नमस्कार साथीहरू, स्वागत छ। आजभोलि विदेश आउने रहर त कसलाई लाग्छ र हैन? अब के हाम्रो समय परिस्थिति हैन, हाम्रो देशको राजनीतिक कारण र हाम्रो केही फ्यामिली ब्याकग्राउन्डको फिनान्सियल सपोर्टको लागि हामीहरू आउने बाध्यता हुन्छ। धेरै युवा युवतीहरू अहिले हाम्रो जेनेरेसनहरू हैन, अब गल्फ कन्ट्री अथवा अन्तै धेरै राम्रो ठाउँ गयो भने युरोप जाने आजभोलि लर्को लागिरहेछ। यदि तपाईहरू पनि आउन चाहनुहुन्छ भने हैन, ठिक छ, स्वागत छ, राम्रोसँग आउनुहोला। अब कुन देश जाने, के के गर्नुपर्ने हैन, डकुमेन्टहरू के के चाहिन्छ र कुन मेन पावरमा कति पैसा तिर्नुपर्छ भन्ने कुरा तपाईहरूलाई थाहै नै होला, त्यो भनिराख्नु परेन। तर दुई चारवटा कुरा चाहिँ म हजुरलाई सेयर गर्न चाहन्छु यस भिडियो मार्फत हैन। अब कतिपय कुराहरू त तपाईलाई मेन पावर एजेन्ट र कम्पनीको मान्छेहरूले भन्दैन। हेर्नुस्, तपाईहरूलाई यद्यपि सबै कुरा राम्रो छ अनि ओभर टाइमहरू पनि चल्छ भन्ने कुराहरू गर्छ हैन, तर मेन पोइन्ट हजुरहरूलाई यहाँ आइसकेपछि थाहा हुन्छ। त्यो के भन्दाखेरि हैन, तपाई यहाँ विदेशमा आइसकेपछि अब त्यो कम्पनी कुन हो के हो हैन, त्यो यहाँ आइसकेपछि बल्ल थाहा हुने रहेछ। त्यो हामीहरूले पनि भोगेको कुरा हो हैन। त्यही भएर तपाईहरू आउनुहुन्छ भने कुन देशमा आउँदै हुनुहुन्छ के हैन, कुन कामको लागि आउँदै हुनुहुन्छ, त्यो यहाँ आइसकेपछि कतिपय कम्पनीहरू तपाईको सप्लायरहरू हुन्छन्। सप्लायर अब यहाँ आइसकेपछि सप्लायर भनेको जुन कम्पनी हो त्यो कम्पनीले फेरि अर्को कम्पनीहरूलाई दिन्छ, मान्छेहरू पठाउँछ र त्यो बापत उसले ट्याक्स पैसाहरू दिन्छ, त्यसलाई सप्लायर भनिन्छ हैन। कतिपय नेपाली हाम्रो दाजुभाइहरू यो यस्तो सप्लायर कम्पनीमा फस्नुभएको छ। उतादेखि भन्छ कि एकदम राम्रो छ, ओभर टाइमहरू मिल्छ, राम्रो एकदम गुड कम्पनी हो भनेर भन्छ हैन। यहाँ आउँदा तपाईँको चाहिँ नि सप्लायर पर्छ। अब त्यसको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ भनेपछि कुन देशमा जाँदै हुनुहुन्छ हैन, तपाईँ त्यस देशको मान्छेहरू अथवा आफ्नो आफन्ती छिमेकी अथवा साथीभाइहरूसँग पनि तपाईँले कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ हैन, सोसल मिडिया मार्फत फलानु फलानु कम्पनी के कसोसम्म आउँदैछु भनेर केही कुराहरू जानकारी गर्न सक्नुहुन्छ तपाईँहरू। त्यसमा आएर धेरै कुराहरू बुझ्न सक्नुहुन्छ साथीहरूलाई फोन गरेर। अब कुन ठाउँ आउने के गर्ने भन्ने प्लान त तपाईँहरूले अब पक्कै नै बनाउनु भयो होला हैन। विदेश आउने मान्छे प्रायः त अब धेरै जसो प्रतिशतमा त अब गल्फ कन्ट्रीमा नै हो आउने हैन। ठिकै छ, आउने अब राम्रोसँग आउनुहोस् हैन। त्योभन्दा पहिले हजुर प्रिपेयर भएर आउनुहोस्, त्यो नै राम्रो हुन्छ। तपाई अब कस्तो मेन पावर हो के हो हैन, चिनेर बुझेर अनि पैसाहरूको लागि पनि यताउता सब डिस्काउन्ट मागेर आउनु होला। त्यो तपाईँको हातमा छ। त्यो बेसिक इन्फर्म त हजुरलाई सबै थाहा छ होला, डकुमेन्टहरू के कस्तो गर्नुपर्छ त्यो त ओरिएन्टेसन क्लासमा पनि तपाईँहरू सिक्न पाउनुहुन्छ। तर मेन इस्यु भनेको तपाईँहरूलाई मेन पावरले नभन्ने कुराहरू हैन, तपाईँलाई एजेन्टले नभन्ने कुराहरू चाहिँ नि मेन कुरा चाहिँ यही हो। सप्लाई कम्पनीको बारेमा तपाईँहरूलाई बिल्कुलै थाहा हुँदैन, अझ स्पेसली नयाँ नयाँ आउने मान्छेहरूलाई हैन। त्योभन्दा पहिला अब तपाई मेन कुन काममा हैन, म त अब हजुरहरूलाई रिकमेन्ड के गर्न चाहन्छु भने राम्रोसँग तपाईको कुन क्याटेगोरीमा राम्रो काम छ, कुन कामको लागि तपाईसँग स्किल छ हैन। अब मानिलिनुहोस् तपाई अब राम्रो एउटा कुक हुनुहुन्छ, खाना बनाउन आउँछ भने पनि त्यसमा पनि आउन सक्नुहुन्छ। तपाईलाई ड्राइभर आउँछ भने त्यो पनि ठिकै छ। तपाईलाई अन्य जस्तै कम्प्युटर चलाउन आउँछ भने त्यसमा पनि छ।
नत्र भने त अरू धेरै किसिमका कामहरू छन्। तपाईको अब स्टिवार्डिङ भनेको भाँडा माझ्नेदेखि लिएर टोयलेट सफा गर्नेदेखि लिएर तपाईको अन्य इन्डोर और आउटडोर भन्ने पनि हुन्छ हैन। इन्डोर भनेको भित्र घरभित्र काम गर्ने, अब एसीमा बसेर हैन। आउटडोर भनेको अब बाहिर बिल्डिङ कन्स्ट्रक्सनहरुमा काम गर्ने, अब अन्त सरसफाइहरुको लागि काम गर्ने, धेरै किसिमका कामहरू छन्। त्यो पनि अब तपाई उहीँ नेपालबाट नै चयन गर्नुपर्ने हुन्छ। प्लस अब यहाँ आएर मात्रै काम भएन, अब यहाँ आएर तपाईहरुले धैर्य पेसेन्स पनि राख्न सक्नुपर्छ, पोजिटिभ एटिट्युड राख्नुपर्ने हुन्छ। आउने बित्तिकै अब भने जस्तो पनि नहुन सक्छ हैन, कतिपयको त हुन्छ पनि, सबैको नराम्रो हुन्छ भन्नु छैन हैन, र सबैको राम्रो हुन्छ भन्नु छैन के। परदेशमा आइसकेपछि कमसेकम थोरै भए पनि अब धैर्य गर्नुपर्छ हैन। आफूले जानेर बुझेर एकदम आफ्नो काममा आफ्नो कामको लागि डटेर त आउनु नै पर्छ, त्यो त बेसिक भइहाल्यो। तर यदि यहाँ आइसकेपछि पनि कति धेरै कुराहरू फेस गर्नुपर्ने हुन्छ। कहिले कसो भनेको टाइममा काम लगाइदिन्न हैन, भनेको जस्तो पनि काम हुँदैन, त्यसमा पनि आफूले धेरै विचारहरू गर्नुपर्छ हैन। मैले मेन हजुरलाई भन्ने भनेको त्यही हो। अब कसरी आउने, कुन देशमा आउने, त्यो त अब हजुरको प्लानहरू अनुसार आउनुहोस् हैन। कुन देशमा आउँदै हुनुहुन्छ कृपया कमेन्ट गरेर भनिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। जुन देशमा आए पनि तपाईहरुलाई ठिकै छ, आउनुहोस् हैन, स्वागत छ। तर मेन कुरो भनेको तपाईहरु त्यो सप्लाइज कम्पनी भनेको तपाईको त्यो कम्पनी कस्तो छ, डाइरेक्टली भए त ठिक छ हैन, त्यो कुरामा एकदम ख्याल गर्नु होला प्लिज। यहाँ धेरै नेपाली दाजुभाइहरू आएर हैन फसिरहनु भएको छ, डाइरेक्ट कम्पनी भनेर वहाँदेखि लिएर आउँछ हैन। इन्टरभ्यूमा पनि इभन भन्छ हाम्रो कम्पनी राम्रो हो डाइरेक्टली, तर यहाँ आएर सप्लाई पर्न सक्छ। त्यसमा धेरै ख्याल गर्नुपर्ने हुन्छ। अन्य सोसल मिडिया मार्फत आफ्नो साथीभाइहरू मार्फत हजुर तपाईहरूले जान्न सक्नुहुन्छ। र अन्त्यमा म त्यही भन्न चाहन्छु साथीहरू, तपाईहरू आउँदा राम्रोसँग आउनुहोस्, सक्षम भएर आउनुहोस्। आफ्नो काम, कुन कामप्रति तपाईँको लगाव छ, कुन कामप्रति आफ्नो क्षमता छ हैन, त्यस कामप्रतिको लगाव र ट्रेनिङ प्राप्त भइसकेपछि मात्र यहाँ काममा आएपछि धेरै सहज हुन्छ हैन, धेरै राम्रो हुन्छ। राम्रोसँग आउनुहोला, स्वागत छ। यदि तपाईहरूलाई यो भिडियो मनपर्छ भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, नमस्ते, धेरै धेरै धन्यवाद।